ल हेर्नुहोस् दर्शकबिन, अहिले इलाम जिल्लाको माइखोलाको अवस्था यस्तो छ। हेर्नुहोस्, वारिपारीबाट तर्न पनि गाह्रो, अहिले तर्ने स्थिति नै नभएको स्थिति छ दर्शकबिन। यो जस्ताको तस्तै यो छोटो क्लिप।
सुन्नु न सर, सुन्नु न, बाइक कसरी तार्नुभयो हौ?
बाइक त बोकेर।
बोकेर?
हजुर, होइन, आफै ल्याएको हामीले त, आफ्नै हो।
अनि कति लियो पैसा? न ए आफै ल्याउनु भएको? कहाँदेखि आउनुभएको?
हामी पास्टरबाट।
अनि बाइक त्यहाँबाट झार्न सकिन्छ त?
सकिन्छ, 4-5 जना भयो भने।
तर साह्रै रिस्की गरेर आउनु।
लास्टै रिस्क नि है।
हल्का
यो पहिरो लडेको आज यत्रो दिन भयो, एउटा डोजरले खन्दै गरेको केही देख्नुभयो?
केही छैन, छैन,
केही छैन है। यहाँदेखि माथि पुरै बन्द।
बन्द पुरै। हामीले आफै बाटो बनाएर हाम्रो 6-7वटा बाइक थियो, त्यो चाहिँ आफै निकालेर निकालिसक्यौँ।
हजुर,
अब दुईवटा छ बाँकी।
अझै दुईवटा छ।
हजुर।
ए त्यो सबै तपाईँहरूको आफ्नै टिम हो?
तपाईँहरूकै हो? आफ्नै टिम?
हजुर, आफ्नै टिम हो।
कहाँबाट आउनु भएको त खास? ए कहाँ पुग्नुपर्ने?
हामी पास्टरदेखि आएको झापा जाने।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै आज फेरि म उपस्थित भइसकेको छु। दर्शकबिन, अरू दिन जस्तै आज पनि आइसकेको छु। तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ यो मेरो ब्याकग्राउन्डमा अहिले हाम्रो इलाम जिल्लाको चाहिँ यो माइखोलाको अवस्था यस्तो छ। हेर्नुहोस्, अहिले यात्रुलाई गन्तव्यसम्म पुग्नलाई यति धेरै कठिनाइ भएको छ। हेर्नुहोस्, बाइक तार्नको लागि, बाइकको लागि पनि एउटा रोड छैन। पहिरोले, पानी झरीले, बाढीले गर्दाखेरि अहिले हेर्नुहोस् यो घर तलका यी घर नै अहिले जाने स्थिति आइसकेको छ। हेर्नुहोस्, वारीको वारी पारीको पारी नै यस्तो अवस्था छ। यो एकदमै भयावह अवस्था छ। दर्शकबिन, तपाईँहरू सम्पूर्णले देखिसक्नु भएको छ अहिले इलाम जिल्लालाई नै चाहिँ अहिले सङ्कटग्रस्त क्षेत्र भनेर चाहिँ सरकारले पनि घोषणा गरिसकेको छ 3 महिनाको लागि। र अहिले चाहिँ धेरै सङ्घ संस्थादेखि लगेर सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मित्रहरूले चाहिँ इलाम जिल्लाको लागि चाहिँ जो जो पीडित हुनुहुन्छ, जसको चाहिँ घर पहिरोले लगेको छ, बाढी पसेर चाहिँ जग्गा जमिन सबै नष्ट गरेको छ, कसैको चाहिँ भनौँ न चौपाया पनि गाई बस्तु बाख्राहरू पशु चौपाया सबै मरेको छ। हेर्नुहोस्, बाढीले लगेर, बाढीले चाहिँ जो पहिरो लडेर चाहिँ सम्पूर्णको धेरैजनाको चाहिँ घर अहिले बेघर हुनुभएको छ। उहाँहरू जस्तोलाई अहिले सम्पूर्णले सहयोग गरिराख्नु भएको छ। र दर्शकबिन, तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने विभिन्न विभिन्न निकायदेखि तपाईँहरूले पनि कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। अहिले इलाम जिल्लालाई एकदमै, इलाम हाम्रो इलाम पूर्वकै सबैभन्दा राम्रो जिल्ला, पूर्वकै रानी भनेर चिनिने इलाम जिल्लालाई अहिले आँखा लागेको छ। दर्शकबिन, सबैको नजर लागेको छ। अहिले जुन भेल बाढी पहिरोले गर्दाखेरि अहिले खाद्यान्न ल्याउनलाई लानलाई अहिले एकदमै कठिनाइ भएको छ। अहिले ठुल्ठुलो मालवाहक ट्रकहरूदेखि लगेर सम्पूर्ण साना गाडीहरू सबै कोही पनि कुनै पनि यातायातका साधनहरू चल्न सकेका छैनन्। दर्शकबिन, अहिले धेरैजसो बाटोहरू पनि अहिलेसम्म खुलिसकेको छैन। यो तपाईँहरूले देखिराख्नु भएको यो पछाडि ब्याकग्राउन्डको यो दृश्य हो, हाम्रो माइखोलाको दृश्य हो। जुन यो दृश्यमा हेर्नुहोस्, बाइकहरू पनि तार्नको लागि यति धेरै कष्ट छ। हेर्नुहोस्, त्यो बगेर आउनु भने ती व्यक्तिहरू, ती बिचरा यात्रा गर्ने ती दाजुभाइ दिदीबहिनीहरूको पनि अवस्था हेर्नुहोस् कस्तो होला। हेर्नुहोस्, त्यहाँनिर एकैचोटि खोलामा जाने अवस्था छ। पहिरो चुटेको चुटे, यो पहिरो भनेको चाहिँ त्यहाँको माइखोलाको चाहिँ अहिलेदेखि मात्रै होइन, त्यहाँनिर चाहिँ जमानादेखि नै बग्दै आएको हो। तर त्यहाँको ठेकेदारले, जो ठेकेदार छ, त्यो जो जनताको खुन पसिना चुस्ने ठेकेदारले चाहिँ अलिअलि अलिअलि काम गरेको जस्तो गर्दै र त्यहाँको बाटोलाई चाहिँ त्यत्तिकै छोडेको छोडे, त्यत्तिकै छोडेको छोडे, नगर्ने कामै नगरिदिने र सधैँभरि बगिरहने। त्यहाँ अरू बेला पनि अरू वर्ष जस्तै त्यहाँनिर बगिरहन्थ्यो, अलिअलि थोरै थोरै त बगिरहन्थ्यो त्यो बाटोमा। तर अहिले भने पुरै सबै त्यहाँ बाटो नै छिनेको छ। दर्शकबिन, अहिले वारीको वारी पारीको पारी जाने अवस्था छैन। तपाईँले देखिसक्नु भएको छ त्यहाँनिर अहिले चाहिँ त्यो बाटो भनेको तपाईँ झापाबाट आउँदै गर्दाखेरिको इलाम जिल्लाको चाहिँ माइखोलाको पुलदेखि पारिपट्टिको बाटो हो। त्यो बाटोबाट चाहिँ पाँचथर यता राँके, पाँचथर ताप्लेजुङ जाने बाटो, पाथिभरा जाने बाटो त्यही हो। र खाद्य पदार्थहरू चाहिँ सम्पूर्ण खाने तेलदेखि लगेर मट्टी तेलदेखि लगेर चामल सम्पूर्ण खाद्यान्न पदार्थ र अरू अरू सम्पूर्ण चिजहरू लाने बाटै त्यही हो। तर अहिले यहाँबाट केही त्यहाँबाट तार्न सकिने अवस्था छैन र अहिलेसम्म डोजर पनि आएको छैन र त्यहाँका जनप्रतिनिधिहरू पनि अहिलेसम्म त्यहाँ देखा परेका छैनन्। जनतालाई चाहिने भनेको यतिखेर यो जनप्रतिनिधि गएर त्यहाँ हेर्ने, कस्तो के भएको छ सम्पूर्णलाई चाहिँ सान्त्वना दिनेदेखि लगेर सम्पूर्ण गर्ने बेला यतिखेर हो। तर अहिले त्यहाँका जनता, सम्पूर्ण त्यहाँको बासिन्दाहरू पनि एकदम आक्रोश हुनुभएको छ। अहिलेसम्म एउटा डोजर पनि लागेको छैन त्यहाँनिर दर्शकबिन। र अहिले एकदमै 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 नाजुक बिजोक भयावह अवस्था रहेको छ हाम्रो त्यहाँ माइखोलाको। र अहिले इलाम जिल्लाभरि नै धेरैजसो ठाउँमा चाहिँ अहिले बाढीले चाहिँ तपाईँको घर हैन, सम्पूर्ण कसैको घरदेखि लगेर चाहिँ चौपाया वस्तुदेखि लगेर कसैको परिवारै मारेको छ, कसैको सुतेकै ठाउँमा सुतेको सुतै भलबाढीले सोरेर चाहिँ कसैको 5 जना 6 जना कसैको 1 जना परिवार चाहिँ ठाउँको ठाउँ नै मारेको पनि दृश्य चाहिँ अहिले एकदमै सुन्नमा आइसकेको छ। र इलाम जिल्लामा अहिले लगभग 35-40 जना चाहिँ बेपत्ता हुनुभएको र 35-40 जनाको चाहिँ सबै भेटिसकिएको भन्ने कुरा आइसकेको छ। अझै पनि हाताहात रहेको, अझै पनि कतिपय चाहिँ पहिरोमा पुरिएर अहिलेसम्म नभेटिएको अवस्था पनि रहेको छ। दर्शकबिन एकदमै बिजोग भएको अवस्था छ अहिले इलाम जिल्लामा चाहिँ। र अब अहिले इलाम जिल्लालाई सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गरिसकिएको छ र अब लगभग अब अझै पनि जस वर्षा भयो अथवा पानी पर्यो भने चाहिँ अझै पनि धेरै ठाउँमा चाहिँ पहिरो जान्छ भनेर चाहिँ भूगर्भविदले चाहिँ भन्नुभएको छ, मौसमविदहरूले भन्नुभएको छ। एकदमै सतर्क भएर बस्नुहोला भनेर भन्नुभएको छ र सम्पूर्ण इलाम जिल्लावासीहरूलाई एकदमै सतर्क भएर बस्नको लागि अनुरोध गर्दछु। अहिले यो हाम्रो चाहिँ तत्कालै गएको 2082 साल असोज 18 गतेदेखि 18 गते राति गएको यो भलबाढी पहिरोमा परी चाहिँ एकदमै धेरैजनाले ज्यान गुमाउनु परेको छ। सम्पूर्ण ज्यान गुमाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ श्री पशुपतिनाथले भन्दै दर्शकबिन आजको यो भ्लग थियो हाम्रो इलाम जिल्ला भरिकै चाहिँ सम्पूर्ण पहिरो पीडित हैन, सम्पूर्ण चाहिँ यो माइखोलाको दृश्य हेर्नुहोस् तपाईँले, वारीको वारी पारीको पारी, केही जाने ठाउँ छैन, आउने ठाउँ छैन, यहाँबाट कसरी तर्ने, गाडी तपाईँको बाइकसम्म छिर्ने बाटो छैन त्यहाँनिर। एकदमै यो चाहिँ त्यो पुल चाहिँ धन्न लगेको छैन, नत्र त त्यो पुल पनि लानु भने तपाईँको मान्छे त्यहाँका वारिपारी गर्ने नै अवस्था हुने थिएन, वारीको वारी पारीको पारी नै हुने अवस्था थियो। र अहिले त्यहाँनिर चाहिँ जस मान्छे चाहिँ हिँड्न सक्ने चाहिँ एउटा बाटो, गोरेटो बाटो चाहिँ सम्म चाहिँ छ। र अब तत्कालै खोल्ने कुरा पनि आइसकेको छ जिल्लादेखि, अब डोजर चाँडै त्यहाँनिर लगाउने भन्ने कुरा पनि आएको छ र अब चाँडै सायद डोजर पनि लाग्छ होला, नगरपालिकाले डोजर लगाउने कुरा आइसकेको छ। दर्शकबिन यो एकदमै अहिले इलाम जिल्लालाई चाहिँ एकदमै सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा पनि सरकारले गरिसकेको छ 3 महिनाको लागि। र अहिले विभिन्न निकाय, विभिन्न सङ्घ संस्थाहरू इलाम जिल्लामा आएर सहयोग गरिराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ। सम्पूर्णले चाहिँ यहाँ आएर इलाम जिल्लालाई चाहिँ हैन, अब अहिले इलाम चाहिँ शोकमा डुबेको अवस्था रहेको हुनाले गर्दाखेरि इलाम जिल्लामा गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा चाहिँ उद्धार टोलीहरू पनि गइराख्नु भएको छ हैन, अहिले खटिराख्नु भएको छ। मिडिया साथीहरू, सम्पूर्ण पत्रकार साथीहरूदेखि लगेर काठमाडौँमा रहनुभएका हाम्रा मन्त्रीहरू, यातायात मन्त्रीहरूदेखि लगेर सम्पूर्ण मन्त्रीहरू पनि इलाम आएर चाहिँ अहिले अवलोकन गरिराख्नु भएको छ। र इलाम जिल्लाका हाम्रा माननीय सांसद सुहाङ नेम्बाङ पनि यहाँको अवलोकन गरेर सम्पूर्णमा हेरेर चाहिँ सम्पूर्ण टोल टोलमा गाउँ गाउँमा गएर हेरेर अहिले उहाँ अझै पनि इलाम जिल्लामै हुनुहुन्छ। उहाँले चाहिँ अझै पनि सरसहयोग गरिराख्नु भएको छ, उद्धार गर्न सहयोग गरिराख्नु भएको छ। दर्शकबिन एकदमै अहिले इलाम जिल्ला शोकमा डुबेको छ। सम्पूर्ण इलाम जिल्लावासीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सम्पूर्ण सतर्कता भएर बसिदिनु होला। अझै पनि बाढी पहिरो आयो भने आउने सम्भावना छ भनेर चाहिँ भूगर्भविदले भनिसक्नु भएको छ। भन्दै आजको दर्शकबिन यो छोटो भ्लग मैले इलाम जिल्ला हाम्रै मेरो अथवा मेरै जिल्लाको चाहिँ मैले यो भ्लग लिएर आएको थिएँ, सबैभन्दा त माइखोलाको यो दृश्य लिएर आएको थिएँ भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। फेरि अरू अरू भ्लग लिएर आउनेछु भन्दै नमस्कार, जय नेपाल। सबैजना सतर्क भएर बस्नुहोला भन्दै see you next vlog.